ल भयो, ल भयो, धेरै भयो, ल।
नवीन खै नवीन।
यति हुन्छ कि नवीन भयो, भयो हुन्छ।
छौँ।
मिटिङ त्यो मिटिङमा गएर उता कन्फर्मेसन हुनु पऱ्यो त्यहाँ।
त्यस कारणले उनीहरूलाई जसरी पनि हामी लान्छौँ। यदि कथङ्काल गएन भने तपाईँहरूलाई पनि, तपाईँहरूलाई मात्र होइन, हामी 8वटै सामुदायिक विद्यालयलाई के भन्छ एकरूपतामा उहाँहरूलाई पनि बिहान चाहिँ आफ्नो अनुकूलताले पढा भन्छौँ।
अनि त्यहाँ कुरा गरेर म डक्टर डाउनलोड सिफारिस जानकारी गऱ्यो भने केही सूचना हुन्छ भन्ने कुरा गरेर त्यहाँनिर आयो। सरलाई फोन गरेको, सरले सिफारिस लेखिदिनु भयो नगरलाई।
अहिले चाहिँ सबै 8वटै हाम्रो चाहिँ सामुदायिक स्कुल चाहिँ दिउँसो गइराखेकै अवस्था छ।
यहाँ मेयर साहबसँग छु म।
यो दुईवटा बोर्डिङले टेरेको छैन। हामी क्रमशः अब चाहिँ विद्यार्थीको चाहिँ ऊ हो, अहिले ताला लाउनलाई चाहिँ अहिले अलिकति समस्या हो, त्यो पनि हामी बाध्य भएपछि ताला पनि लगाउन सक्छौँ।
फोन गरेर त्यो सिफारिस के कसो छ सरलाई कल गरेर भन्नु पऱ्यो। होइन
त्यस कारणले तपाईँहरू अहिले पढिराख्नुहोस्, तपाईँहरू किन चाहिँ आफ्नो क्लास चाहिँ छोडेर हिँड्नुहुन्छ?
नगरले चाहिँ अलिक त्यो उसलाई अलिकति होइन, त्यही भयो भने म हजुरलाई फोन गर्छु भन्ने कुरा हो क्या, अझ भएन, अहिले नै भएन अलिकति।
तपाईँहरूलाई मैले भनिराखेको छु त सबैलाई एकरूपता लाने हो होइन। क्रमशः उनीहरू अरू सबै विद्यालय गइसकेको छ, यो दुईटाले चाहिँ अलिकति नमानेको स्थितिलाई हामी क्रमशः चाहिँ उनीहरूलाई कारवाहीमा छिराइरहेछौँ।
त्यो हामीले बुझ्यौँ होइन सर। अनि हजुरले भन्नुभएको थियो 1 गतेसम्म हामीले जसरी पनि भन्छन्।
त्यही त हामी अन्तिम सुन्नु न, अन्तिम पत्र हामी पठाएछौँ 4 गते।
सर,
सुन्नु न, अब सबै कुराको म्याद हुन्छ। अन्तिम समयको हामी 7 दिनभित्र पठाउनु परेको 4 गतेसम्म उनीहरूको चाहिँ म्याद रह्यो, 7 दिनभित्र भनेर पठाउँदाखेरि अब उनीहरूले चाहिँ त्यो चाहिँ के तयारी गर्दैछन्, यहाँ सम्पर्क मौखिक रूपमा सम्पर्कमा आइराखेका छन्, होइन अब यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर हामी चाहिँ अब यो कारवाही फिर्ता हुँदैन, अगाडि बढ्छ भनेरै भनेका छौँ होइन। कतै अब मन्त्रालयबाट केही चिठी आए कानुनी चाहिँ के अरे अन्त कानुनी रूपमा पनि उनीहरू चाहिँ अदालत गएको अवस्था छ कोही ठाउँमा। त्यसो भएपछि यदि त्यस्तो हामीभन्दा माथिल्लो निकायले के गर्न पर्यो भनेर चाहिँ भनिसकेपछि त्यो आदेश पालना गर्नुपर्छ, नत्र भने नगर कार्यपालिकाको निर्णय छ, उनीहरू कुनै हालतले जानुपर्ने हुन्छ। त्यसको लागि अब त्यो कानुनी रूपमा पाएको समय त दिनै पर्यो। हामीले चिठी पठाएको 7 दिन भनेको 4 गते पुग्दैछ, त्यस कारणले उनीहरूले चाहिँ अब त्यो 4 गतेसम्म के जवाफ पठाउँछ हामी चाहिँ लाग्छौँ। तपाईँहरू यो चाहिँ स्कुल छोडेर आफ्नो चाहिँ पढाइ छोडेर यसरी चाहिँ आइरहनु पर्दैन कि हामी नै चिन्तित छौँ। तिमीहरूको चाहिँ हामीले गरेको भनेको विद्यार्थीकै हकहितको लागि हो। क्रेडिट अब कुनै हालतले बिहान पुग्दै पुग्दैन, जति भने पनि अहिले चाहिँ अलिकति दिन लामो छ र चाहिँ 6:30 7 बजे बल्ल पढाइ हुन्छ, अझ जाडोको दिनमा त त्यो पनि गाह्रो हुन्छ। भनेपछि 2-2.5 घन्टाले क्रेडिट अब पुग्दै पुग्दैन। त्यसकारण हामीले एकरूपतामा चाहिँ डेमा लान, डे सेवामा लान खोजेको हो। उनीहरूको त्यो सम्झौता पनि अनुमति पनि सबै माविलाई 1 देखि 12लाई मावि जब अधिकार दिइसकेपछि सबै डेमा जानुपर्ने हुन्छ, एकरूपतामा जानुपर्ने हुन्छ। त्यस कारणले पहिला पढिराख्यो, त्यो नियम नहुँदाखेरि पढिराखेको बानी परेको भएर हो। त्यस कारण अहिले हामी त्यो दुईवटा स्कुललाई पनि सबै क्राइटेरियाभित्र ल्याइसकेका छौँ। अन्तिम पत्र गएको छ, यो पत्रको जवाफ कसरी आउँछ अनि त्यसपछि हामी चाल्छौँ। भोलि चाहिँ उनीहरूलाई निरन्तरता दिनु पर्यो भने तपाईँहरूले पनि बिहानको निरन्तरता पाउनुहुन्छ। अहिले सामुदायिकले सबै गइसकेकोले तपाईँहरू यो बारम्बार चाहिँ आइराखेर पिरियड पढाइ छोडेर हिँडिरहनु पर्दैन है बाबु।
हामी बारम्बार होइन कि सर, हजुरले अस्ति जो कुरा गर्दा हामी बोलेको थियौँ नि, अनि त्यतिखेर हजुरले यस्तो भन्नुभयो, तिमीहरूलाई 1 गते निदो आउँछ भन्नुभयो होइन, 3 दिन हजुरहरू मिटिङ बस्छु भन्नुभयो होइन। हाम्रो स्कुलको प्रधानाध्यापक आउनुभएकै रहेनछ, हामीलाई अघि गर भनेको हजुरले नोटिस किन दिनु भएन हामीलाई भनेको, मलाई न मिटिङको लागि उस भयो न के, हजुरले त हामीलाई के अरे अध्यक्ष र प्रधान
उहाँ सबै 34वटा पर आउनुभयो, उहाँ आउनु भएन। अब किन
उहाँलाई नोटिसै आएको थिएन अरे,
हजुरले भन्दै गर्नुभएको
नोटिस आएन?
न कल आयो न म्यासेज
थिएन अरे।
कसले भन्नुभयो?
गयो, त्यो गयो होइन
ए छोड्नु,
त्यो म्यासेज पठाउने म हो।
प्रिन्सिपल सर।
त्यो शिक्षामा जानु त सोध्नु त सबैलाई कल जाँदाखेरि एउटा शिक्षकले जान्नु
मैले त्यही भनेको, हजुरले यहाँ उस आयो, हजुरले किन हामीलाई भन्नु भएन भनेर गएर कुरा राख्दा।
अनि सर, त्यो अब नउठाएपछि त कारवाही त गर्नु पऱ्यो नि त सर।
राम्रो देखेर आउनुभयो भने व्यवस्थापन त आफूले गर्नुपर्छ होइन। तपाईँहरूले यातायात पैसा पनि पक्कै तिर्नुभयो होला हो, त्यो यातायातको पैसा तिर्यो भने त प्रहरले त्यसको व्यवस्थापन अथवा व्यवस्थापन समितिलाई त भन्ने त प्रहरले हो नि होइन। त्यस कारणले त्यो यो सामुदायिक विद्यालय अब टाढाटाढाबाट अहिले कालिका नगरमा गएछन् नि यहीँका विद्यार्थी पनि, त्यहाँ हामीलाई गाडी चाहियो भनेर उनीहरूले व्यवस्था गर्न नसके भर्नै लिन्न, व्यवस्थापन गर्न सके भर्न लिने हो होइन। त्यस कारण व्यवस्थापन गर्ने कुरो त विद्यालयको कुरा भयो।
सर अब यो नगरमा भएपछि
ए हेड सर, होइन तपाईँले चाहिँ यो विद्यार्थीहरूको व्यवस्थापन कति हामीसँग चाहिँ क्षमता छ त्यो अनुसारले गर्ने हो कि तपाईँ त विद्यार्थीलाई कुनै जवाफै दिनुहुन्न र त? विद्यार्थीलाई अहिले बिहान र दिउँसोको त तपाईँको ल हामीले जवाफ दिँदैछौँ, तर अरू व्यवस्थापनका कुरा त त्यो कुरा चाहिँ यहाँ पठाएर चाहिँ अरूलाई पठाएर हुने हो र तपाईँले त्यहाँ चाहिँ व्यवस्थापन समिति वडा अध्यक्ष सबैलाई राखेर चाहिँ विद्यार्थीको माग त पुरा गरिदिनु पर्यो नि। अनि तपाईँको चाहिँ सुन्नु सर, सुन्नुहोस् न, अब कुरो के हो भने हाम्रो 8वटा सामुदायिक एकरूपतामा गएको छ, दुईवटा बोर्डिङले नमानेको कुरालाई हामी त्यो कानुनी प्रक्रियामा अगाडि बढेका छौँ। तपाईँले अब यो चाहिँ बारम्बार चाहिँ विद्यार्थीलाई नगरपालिका पठाएर विद्यार्थी यहाँ चाहिँ आएर पठाउने होइन, तपाईँले कन्ट्रोल त गर्नु पऱ्यो नि। 10-4 त चाहिँ तपाईँको विद्यार्थीलाई होइन के होइन, अरू व्यवस्थापन गरेर त चित्त बुझाउनु पऱ्यो नि। अब बसमा चाहिँ के हो चाहिँ 100-150 चाहिँ विद्यार्थी राखेर त्यसको चाहिँ उ गरिदिन भएन नि। ल हो, त्यो खालको व्यवस्थापन गर्नुहोस्। तपाईँको क्षमताभन्दा बढी गरेर भोलि चाहिँ एक्सिडेन्ट भयो केही भयो भने त आखिरी त तपाईँमाथि पनि त रिस्क हुन्छ। ल अहिले तपाईँले तुरुन्तै सुन्नु न, तुरुन्तै व्यवस्थापन समितिलाई पनि बोलाउनुहोस्, वडा अध्यक्षलाई पनि बोलाउनुहोस् र यो त्यो खालको चाहिँ गैर जिम्मेवारी चाहिँ उ गर्नु भएन। अब यो बिहान र दिउँसोको कुरो त्यो चाहिँ हामीले अगाडि बढाएका छौँ। यो कानुनी रूपमा चाहिँ केही कुरा अडचन भयो भने हामी फेरि सबैलाई खुल्ला गर्छौँ, नत्र भने हामी चाहिँ एकरूपता जाने कुरालाई अहिलेसम्म चाहिँ नगर कार्यपालिकाको निर्णय ब्याक हुने अवस्था छैन होइन। कुनै चाहिँ अब मन्त्रालयले लेखिदियो अनि के भन्छ यदि न्यायपालिकाले लेखिदियो भने त्यसमा चाहिँ पुनर्विचार गर्ने कुरा हुन्छ, नत्र भने यो पटक पटक चाहिँ तपाईँले अरू व्यवस्थापन चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन समिति र वडा अध्यक्षलाई राखेर काम कुरा गर्नु होला।
सर।